दर्ता पनि भएको
अहिले पनि दर्ता छैन।
यो दर्तावाल जग्गा हो यो?
छैन। होइन, यो दर्ता पनि भएको छैन, दर्ता पनि भएको छैन।
दर्ता नि भयो होइन।
यहाँ चाहिँ नि नगरपालिकाले जाली पठाउँदा पनि फेरि राष्ट्रिय निकुञ्जबाट लाउन नदिएको समस्या पनि हो, बाँदर झुलेको समस्या त्यस्तै हो।
अब यसलाई चाहिँ यो समस्या त भइहाल्यो, अब चाहिँ विकल्प खोज्ने बेला आएछ।
यो त बस्नु उपयुक्त लागेन मलाई।
मात्रै चाहिँ नि माडीमा अहिलेको बाढीले पुर्याएको क्षतिमध्येको एउटा सेम्बोलिक मात्रै यसो देखाम भन्ने मात्रै, अरू कुरा हामी बसिन्छ।
46 ठिक ल ल ल 46
ल ल हामी
अब यतापट्टि भित्तै रहेछ, यतापट्टि
तपाईँहरू चाहिँ
अहिले लाग्छौँ है।
खोला आइहाल्यो, अब छैन ठाउँ त यहाँ।
के छ तपाईँहरूको चाहना? यहाँको जनताको चाहना चाहिँ के छ?
ल बोल्नु त तपाईँहरू।
यो 46 परिवारको के चाहना छ
रामबहादुरजी, ल तपाईँहरू।
हाम्रो चाहना चाहिँ सब के छ भने यहाँ हाम्रो यहाँबाट हामीलाई अरू ठाउँमा सार्दिए भने हुन्छ भन्ने कुरा हाम्रो राखेको छौँ।
भन्ने नै छ होइन?
बारम्बार हामी निवेदन पनि यहाँ सरसँग पनि हामी नगरपालिका सरसँग पनि हामी बारम्बार त्यो कुरा हामी उठाएको पनि छौँ र हामीलाई यहाँबाट चाहिँ यहाँ हाम्रो बस्ती हुँदा हामीले यहाँ हजुर हजुर हामी पारीतिर अब चितवन पारी चितवन लगिदियो भने हामीलाई आनन्द हुन्छ।
उता लगेर अर्को जग्गा दिएर लालपूर्जा पाइयोस् भन्ने छ। कतै राम्रो।
यो चित माटीमा हामी बस्दैन भन्ने हामी चाहिँ बारम्बार हामीले यहाँको सामने कुराहरू उठाइरहेको छ।
ल ल ल ल ल बुझियो, त्यो विकल्पको चाहिँ खोजी गरिन्छ है।
ल ल बहिनीहरू ल अहिले गयौँ।
ल।
जनसङ्ख्या कति छ यहाँ? घर जनसङ्ख्या।
आसकुमारी खै नि? आसकुमारी।
हामीसँग सबै।